हेलो एन्ड नमस्ते सबैजनालाई। आज विशेष 2081 भदौ 21 गते पर्न गइरहेको महान चाडपर्व हरितालिका तिज को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण महान नारीहरूमा। सबै नेपालभरिको नारीहरूलाई चाहिँ म सर्वप्रथम चाहिँ तिजको शुभकामना दिन चाहन्छु। आज चाहिँ मैले तिजको केही भिडियोहरू चाहिँ बनाउन गइरहेको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूले यदि सब्सक्राइब गरिदिनु भएको छैन भने युट्युबमा गएर क्षेत्रीय हस्त सर्च गरेर मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन सक्नुहुनेछ। Thank you. Let's see guys, हामीले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्छ। आज चाहिँ बवाल रमाइलो हुनेवाला छ। ल हेरौँ है त गाइज। म चाहिँ अहिले अब घन्टाघर जाँदैछु। घन्टाघरमा चाहिँ आज तिज विशेष प्रोग्राम हुन्छ, त्यहाँ चाहिँ एकदम रमाइलो हुन्छ। सो त्यसैले चाहिँ म घन्टाघर जाँदैछु तपाईँहरूलाई केही सानो सानो भिडियोहरू देखाउन लागि। यो पछाडिको चाहिँ बुलबुलेको भ्यू हो। यहाँ चाहिँ लगभग 4-5 हजार केही बुट्टाहरू चाहिँ बुलबुलेको समितिहरूले चाहिँ उ गरेका छन्, रोपेका छन्। बुलबुलेलाई चाहिँ अति सुन्दर बनाउनको लागि। बुलबुले भनेको चाहिँ एउटा पर्यटकीय क्षेत्र हो। त्यसैले चाहिँ यहाँ धेरै ठाउँ ठाउँबाट मान्छेहरू घुम्न आउँछन्। त्यही भएर यसलाई चाहिँ एकदमै आकर्षक हेर्न लायकको बनाउनको लागि चाहिँ यहाँ यति धेरै बिरुवाहरू रोपेका छन् कि विभिन्न थरीथरीको। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पछाडिको भाग पुरै बिरुवा नै बिरुवा रोपेका छन् र यहाँ अगाडि पनि रोपेका छन्। म तपाईँहरूलाई देखाउनेछु। यो सबै हाम्रो यो बुलबुलेको केही भ्यूहरू राम्रो देखाउनको लागि चाहिँ बनाएको रोपेको यो बुट्टाहरू हो। यसमा चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट बुट्टाहरू चाहिँ उ गरेको छ, लगाइएको छ। यो पुरै बुलबुलेको एरिया जति छ एरिया त्यति सबैमा चाहिँ यो बुट्टाहरू लगाउने काम चाहिँ गरिरहेका छन्। Let's see guys, म चाहिँ तपाईँहरूलाई आज घन्टाघरको केही रमाइलो दृश्यहरू देखाउनेछु। घन्टाघरमा तिज विशेष प्रोग्राम भएको कारणले गर्दाखेरि त्यहाँको रमणीय दृश्य चाहिँ तपाईँहरूलाई देखाउनेछु। यो हाम्रो Graduate School of Science and टेक्नोलोजीको गेट हो यो चाहिँ। यहाँ चाहिँ अब हाम्रो मिडवेस्ट युनिभर्सिटीमा चाहिँ चुनाव लागिरहेको छ। त्यो भएर चाहिँ अहिले यहाँ आफ्नो प्रचारको लागि चाहिँ पोस्टरहरू टाँसिएको छ। म तपाईँहरूलाई भित्रको केही सिनहरू देखाउनेछु। यो कलेज किन देखाउँछ सोच्नुभयो होला। यहाँ चाहिँ यही कलेजमा चाहिँ म पढिरहेको छु अहिले, ब्याचलर फोर्थ सेमेस्टरमा सिएसआइटी। तपाईँहरूले पनि जोइन गर्न सक्नुहुन्छ, राम्रो छ। Wow, what a beautiful place यार। यो चाहिँ हाम्रो रङ्गशाला, वीरेन्द्रनगर सुर्खेतमा भएको रङ्गशालाको दृश्य हो। पहिला चाहिँ एकदम खडुस टाइपको थियो यार, पुरै गाडीहरू गुडाउनेदेखि लिएर के के गर्ने थियो। अहिले चाहिँ यस्तो राम्रो पुरै फोटो सेसनहरू लिने, भिडियो सिडियो बनाउने, टिकटक बनाउने न काम चाहिँ भइरहेको छ। यहाँ चाहिँ अहिले चाहिँ एकदमै चर्चित ठाउँ भइसकेको छ यो चाहिँ है। मान्छेहरू चाहिँ त्यहाँ भिडियो सिडियो बनाइरहेछन्, यहाँ चाहिँ फोटो खिचिरहेछन्, भिडियो बनाइरहेछन्, टिकटक बनाइरहेछन्, विभिन्न किसिमको कामहरू गरिरहेछन्। यो चाहिँ हाम्रो रङ्गशाला। अब यो रङ्गशालामा चाहिँ हाम्रो 10औं राष्ट्रिय खेलकुद हुँदैछ। हरेक खेलकुदहरू हुनेछ, भलिबल, फुटबल, ब्याडमिन्टन, क्रिकेट सबै हुनेछ। यो भित्र चाहिँ विशेष गरी फुटबल हुनेछ। अब मङ्सिर 2 गतेदेखि 9 गतेसम्म भन्ने भनाइ चाहिँ छ। अब यो चाहिँ हाम्रो ब्याडमिन्टन एसोसिएसनको हल हो। यहाँभित्र चाहिँ अब तपाईँहरूले आएर सिक्न पनि सक्नुहुनेछ। मन्थली 500 तिरेर चाहिँ तपाईँहरू सिक्न सक्नुहुनेछ।
थियो। Let's see guys, म चाहिँ अहिले घन्टाघरको नजिक नजिक आइसकेको छु। घन्टाघर चाहिँ हाम्रो त्यहाँ नजिक छ। अब त्यहाँ जानेछौँ एकछिनपछि। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडिको भ्यू चाहिँ कस्तो छ, भ्यू खतरै छ नि होइन। यो चाहिँ त्यही अघि देखाएको तपाईँहरूलाई देखाएको थिएँ नि, त्यही रङ्गशाला चाहिँ यो फुटबल खेल्नुको लागि बनाएको। भित्रबाट चाहिँ राम्रोसँग देखिएको थिएन, सो अहिले तपाईँहरूलाई देखाइदिएको। टार्गेट मङ्सिर 2 गते गाइज, let's हेर्नुपर्छ है सबैले मिलेर। आज चाहिँ मेलै लागेको छ एकदमै उतासम्म। यहाँ चटपटे बनाउने, चाट बनाउने, पानीपुरी बनाउनेहरू चाहिँ लाइन नै छ। यहाँ आइसक्रिमहरू बिक्री गर्ने। ओ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ आमा भिडभाड यति धेरै छ कि भित्रको दृश्य हेर्दा झन् खतरै छ है भिडभाड। यहाँ चाहिँ एकदम धेरै मान्छे भएको कारणले राम्रोसँग हेर्न नि पाइँदैन है त, हेर्नै पाइरहेको छैन। पछाडि चाहिँ स्टेज छ, त्यहाँ चाहिँ स्टेज छ यहाँको।
कानैमा झुम्का हातैमा चुरा, मनका रहर गर्ने हो पुरा, ए नाच्ने हो गाउने हो, ए नाच्ने हो गाउने हो।
अब चाहिँ बाहिर जाने हो। फाइनली पानी आउन लाग्ला जस्तो, पानी पर्ला जस्तो भइरहेछ, त्यही भएर सबै बाहिर जाँदैछन् है। फाइनली गाइज पानी पर्ला जस्तो भइरहेछ यहाँ चाहिँ लास्ट है। सो म चाहिँ अब भिडियोलाई यहीँ अन्त्य गर्छु। Keep going, keep watching. Thank you for watching my full video. लास्टसम्म चाहिँ तपाईँहरूले साथ दिनुभएकोमा धन्यवाद तपाईँहरूलाई चाहिँ। Love you guys, bye.